त्यही त, यो तपाईँले कहाँबाट सामग्रीहरू जुटाउनुहुन्छ होइन? अन्त प्यासन चाहिँ सुरुवात, इन्सपिरेसन चाहिँ को हो तपाईँको?
कहाँबाट बिल्डअप भयो पहिला?
हजुर, तपाईँले राम्रो प्रश्न राख्नुभयो। यो रेलको मोडल चाहिँ हामीले कसरी बनाउनु इन्सपायर पाएँ भन्दाखेरि, जति बेला हामी अब बाल्यकालमा थियौँ, सानो अवस्था होइन, त्यति बेला चाहिँ अब अहिलेको जस्तो पर्याप्त मात्रामा खेलौनाहरू हुँदैन थियो। त्यति बेला चाहिँ हामीले त्यो माचिसको डब्बा, सिगरेटको खोल हो त्यस्तोहरू नै खेल्नु पर्थ्यो। अब अहिलेको जस्तै आमा बाबाले त्यो बच्चाहरूलाई, नानीहरूलाई दुनियाँभरको खेलौनाहरू, अहिले त झन् मोबाइल आएको छ, गेम, त्यस्तो केही थिएन हामीसित साधनहरू। अन्त मेरो बाबा चाहिँ रेलमा काम गर्नुहुन्छ, रेलको ड्राइभर हो अहिले हगि। अन्त सानोमा चाहिँ म बाबालाई स्टेसनमा खाजा पुऱ्याउनु जान्थेँ। अन्त जाँदाखेरि चाहिँ अब त्यति बेला चाहिँ स्टिम इन्जिन चल्थ्यो र त्यो 15-20 मिनट चाहिँ स्टेसनमा रोकिरहन्थ्यो। अन्त त्यो ट्रेनमा पानी हाल्थ्यो, कोइला भर्थ्यो, त्यसले गर्दा चाहिँ 15-20 मिनट टाइम लाग्थ्यो। अन्त हामी चाहिँ त्यो रेललाई चाहिँ एकदम गालामा हात लगाएर चाहिँ हेरिबस्थ्यो क्या। त्यो रेल चाहिँ अब बडो राम्रो लाग्थ्यो। अब त्यो रेलको धुवाँ, सिटी, बाबाले खाजा खाइसकेर चाहिँ हामीलाई इन्जिनमा चढाएर चाहिँ सिटी मार्नु लगाउनुहुन्थ्यो। अन्त हातमा त्यो मकै भएको 1 रुपियाँको डलर पनि ठ्याक्कै दिनुहुन्थ्यो हामीलाई, त्यो खुसी लाग्थ्यो क्या। अन्त एक दिन चाहिँ के गरेँ भन्दाखेरि खाता र डटपेन लगेर मैले त्यो इन्जिनको चाहिँ जानी नजानी एउटा स्केच गरेँ क्या। अब अहिलेको जस्तै त्यो मोबाइलले ख्याच्चै खिच्यो, फोटो थिएन त्यति बेला। अब सायद अरू जग्गातिर थियो होला, तर तिनधारे चाहिँ त्यस्तो विकसित भएको थिएन। अन्त खातामा त्यो पेन्सिलले चाहिँ कोर्थेँ, कोरेर घर आयो। अन्त त्यही अब त्यति बेला चाहिँ खाताको गत्ताहरू यो मोहन भयो, यो तुस्कारहरू भयो, त्यस्तो मोटो मोटो साइन्स कपीको गत्ताहरू ठुल्ठुलो पाइन्थ्यो क्या। अन्त त्यो गत्तामा कोरेर चाहिँ काट्थेँ। काटेर चाहिँ त्यो घरमा आउनुभएको पाहुनाहरूले 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ दिन्थ्यो, ला नानी मिठाई खा भनेर। त्यो पैसाहरू थुपारेर चाहिँ फेभिकल, डेन्ड्राइट किन्थ्यो हामीले, त्यो रङहरू, ब्रसहरू। त्यहाँबाट त्यो गत्ताहरू काटेर चाहिँ त्यो टाल्दै गएँ, सानो एउटा स्ट्रक्चर बन्यो। त अझै मनमा क्युरियोसिटी बढ्दै गयो, अरे भोलि पनि स्टेसन गयो, हेऱ्यो। त्यसो गर्दै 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 त्यो भरे लास्टमा त गत्ताको त्यो जोड्दै जोड्दै जाँदा त एउटा रूप तयार भयो क्या। यसो हेर्दा चाहिँ रेल रेल जस्तो देख्ने भयो। अन्त मनमा के सोच आयो भन्दाखेरि, अरे यो त डेली हामीले कन्टिन्यू प्र्याक्टिस गरिरह्यो भने त सक्ने रहेछु भनेर त्यहाँदेखिको त्यो छुट्टीको समयहरू हामी कतै गइनँ र यसलाई यहीप्रति नै लागिरहेँ क्या। अन्त गर्दै गर्दै जाँदा चाहिँ हात बस्दै गयो, त्यहाँबाट मान्छेहरू चिनाजाना हुँदै गयो। तिनधारे छोडेर अलिकति बाहिर सिलगढीतिर, खरसाङतिर जाने डुल्ने मौका पाएँ। अन्त त्यसरी चाहिँ पछि बिस्तारो बिस्तारो मेटलको सुरु गरेँ। त्यहाँबाट मेटल पछि मेटलको सुरु गरे पछि त्यहाँदेखिको ब्रास, कप्पर, एल्युमिनियम सबै सिटको वेल्डिङ गरेर बनाउनु थालेँ होइन। त्यहाँबाट चाहिँ अझै मनमा कन्फिडेन्ट बढ्दै गयो। त्यहाँबाट यो चल्ने बनाएँ हामीले। र चल्ने बनाएँ, अन्त चल्ने चाहिँ यो अफिसरहरूले देख्यो, मन परायो। त्यहाँबाट अहिले चाहिँ यो चल्ने रेल चाहिँ हामीले इन्डियाको हरेक जग्गामा सालमा तीनपल्ट, चारपल्ट हुन्छ रेल फेस्टिभल होइन। त्यहाँ गएर चाहिँ हामी यो मोडल डिस्प्ले गर्छौँ। साथै यो रेलको महत्त्व के हो, यो सबै कुराहरू चाहिँ हामी बुझाउँछौँ।